नमस्कार, हामी असहायका लागि सहयोगी हात नेपालको साहारा घर युट्युब च्यानलबाट यहाँहरूमा सेवा ल्याएर उपस्थित भएका छौँ। आज साहारा घरको आँगनीमा साहारा घरका अभिभावक, आदरणीय व्यक्तित्व, साहारा घरका शुभचिन्तक, शुभेच्छुक, इलाका प्रहरी कार्यालय सुखडमा कार्यरत मानवता प्रेमी, मानवीय मनका धनी हाम्रा संरक्षक आदरणीय दाजु लक्ष्मण बहादुर शाहीले डिएसपी साहबले आज आफ्नो छोरीको जन्मोत्सवमा साहारा घरमा सेवा गर्छु भनेर हामीलाई फोन गर्नुभएको थियो। आज साहारा घरमा उहाँ यो भूमिमा दोस्रो पटक उपस्थिति भई आफ्नो जीवनसाथी, आफ्नो छोरी, छोरा र आफ्ना राष्ट्रसेवक सहयोगी कर्मचारीलाई ल्याएर उपस्थित हुनुभएको छ। यो आँगन यहाँले फेरि दोस्रो पटक उपस्थित भई टेकिदिँदा अझै पवित्र भएको हामीले महसुस गरेका छौँ। र हामी आज छोरीको जन्मोत्सवमा दाइले 8000 सहयोग भोजन सेवाका लागि र फलफुल सेवा गर्न उपस्थित भइसक्नु भएको छ। यतिखेर हामी साहारा घरमा नानुलाई जन्मदिनको शुभ भावना दिन गइरहेका छौँ। यतिखेर छोरी एलिसाको उपस्थिति छ र यतिखेर बाबा लक्ष्मण बहादुर शाही, डिएसपी साहब, आमा पुष्पा पाल शाही, आदरणीय व्यक्ति भाउजू र दाजु एलिस शाही र यतिखेर हजुरबुवालाई सम्झिरहनु भएको छ। उहाँले आफ्नो बाबालाई दमन बहादुर शाही र हजुरआमा सूर्यकला देवी शाही, यतिखेर म अलि हजुरबुवा आदरणीय गोकर्ण बहादुर पाल र हजुरआमा विष्णा पाललाई सम्झिँदै साहारा घरमा हामी उहाँहरूलाई न्यानो स्वागत अनि सम्मान गर्न गइरहेका छौँ। छोरी शर्मिलाले आदरणीय व्यक्तित्वलाई स्वागत गरिरहनु भएको छ। छोरीलाई टोकन प्रयोग गर्दै उहाँको जन्मोत्सव हामी साहारा घरमा विस गर्नेछौँ। र यतिखेर आदरणीय डिएसपी साहब, आदरणीय दाजु र आदरणीय भाउजूलाई स्वागत अनि सम्मान गर्न पाउँदा हामी दोस्रो पटक उहाँहरूको उपस्थितिले साहारा घरमा खुसी छाएको छ। न्यानो यो माया सहितको उपस्थितिले आज छोराहरूलाई मानवताको विश्वविद्यालयमा छोरीलाई सानैदेखि मानवताको यो पाठ सिकाउन र दोस्रो वर्ष यो जन्मोत्सव साहारा घरमा मनाउन उहाँहरू हाँसी खेली साहारा घरमा उपस्थित हुनुभएको छ। यतिखेर यो आँगनी यहाँहरू उपस्थिति भएर साँच्चै हामीलाई गर्व लागेको छ र हामी खुसी छौँ। आदरणीय अभिभावक आदरणीय दाजुले आफ्नो छोरीको सुस्वास्थ्य दीर्घायुको कामना र एउटा असल छोरी बनोस्, राम्रो होस्, सबैको प्रेरणादायक बनोस् भन्दै मानसमा दीप प्रज्वलन गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
ज्ञानी बनोस्, असल बनोस्, हामीलाई हेरोस्, सहारा बनोस्, हाम्रो नाक बढाओस्, देशको पनि नाक बढाओस्।
नानुलाई जन्मोत्सवको यो माला गोधुली हामी अर्पण गर्दा नानु डराउनु भयो, त्यसैले उहाँलाई जन्म दिने आमालाई सम्मान गर्दै हामी जन्मदिन मनायौँ। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा यसरी सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। महान व्यक्ति, महान कोखबाट जन्मेको आजैकै दिन प्रसव पीडा सहेर तपाईँले दोस्रो सन्तानको रूपमा छोरीलाई जन्म दिनुभयो र तपाईँ महान आमा आज माता तीर्थ औँसीका दिन तपाईँको छोरी तपाईँको अनुहार हेरिरहनु भएको छ र यो सुन्दर, यो प्रेरणादायक यो भावनाले ओतप्रेरित तपाईँको यो कलिलो मुना सधैँ सधैँ हाँसिरहन्, सधैँ सधैँ बाँचिरहन्। हामी सबैको दुवा अनि कृपा लागोस्। आज तपाईँको छोरीको जन्मोत्सवमा हामी साहारा घरका यहाँका विद्यार्थीहरू, हामी युवाहरू, हामी सेवकहरू तपाईँलाई प्रेरणा दिइरहेका छौँ र तपाईँलाई एकदमै भावनाले भित्रै आत्मादेखि धन्यवाद भन्दै छोरीलाई जन्मदिनको शुभकामना पनि दिन्छौँ। र जसको कोही छैन, जसले खान पाएनन्, लाउन पाएनन्, नाङ्गो शरीर, भोको पेट यताउता बरालिए, मृत्युसँग जुझिरहे, ती व्यक्तिहरूको उपस्थिति आज साहारा घरमा छ। त्यसैले साहारा घरको आँगनीमा ती व्यक्तिहरूको लागि आज तपाईँले ल्याइदिएको फलफुल तपाईँको हातले, छोरीको हातले, आज भाउजूको हातले तपाईँले समर्पण गर्दा साँच्चै तपाईँलाई आनन्द लागेको छ। पहिलोचोटि आउँदा तपाईँ भक्कानिनु भयो। दोस्रोचोटि आउँदा तपाईँलाई सेवाले भावले सेवाका हातहरू बढाउनु भयो। छोरीको जन्मोत्सवको अवसर पार्दै आज यहाँका पाहुनाहरूलाई दिएर छोरी तपाईँ भाउजूले गरेको यो साँच्चै उत्सर्ग, यो प्रेरणा, यो उमङ्ग सहितको सेवालाई हामीले जे जति पनि तपाईँलाई दिन भन्ने कुरा मुखले भनौला र व्यवहारिक रूपमा साँच्चै तपाईँले छोरीको नाममा अर्पण गर्नुभएको यो पवित्रमय फलहरू औषधिको रूपमा, भिटामिनको रूपमा काम गरोस्। यी आमा बुवाले स्वस्थ हुन् र यी आमा बुवाले छोरीलाई जन्मोत्सवको शुभभावना दिउन् र यिनको आत्माले दिनेछन्। तपाईँलाई जन्म दिने दुवैतर्फका कर्म र जन्मका दुवैजनाका आमा बुवाप्रति कृतज्ञ हुँदै यो तपाईँले सेवा गर्नुभएका हातहरूलाई आत्मसात गर्दै तपाईँको कल्याण होस्, तपाईँको जय होस् र छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
र हजुरको कल्याण होस्। र बिस्तारै सबैले आँखा खोलिदिनु होला, बत्तीलाई हेर्नु होला। ह्याप्पी बर्थडे छोरी।
ल सबैलाई नमस्कार। आज विशेष गरेर माता तीर्थ आउँछु, साथै मेरो एकदमै प्यारी छोरी एलिशा शाहीको जन्मदिन, विशेष जन्मदिन परेको हुनाले यस अवसरमा यस बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 स्थित रहेको यो सहारा घरकामा बस्नुभएका सम्पूर्ण हाम्रो यो मानसिक रूपमा, शारीरिक रूपमा, मनोवैज्ञानिक रूपमा जुन एउटा दुखी, दिन दुखी पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर यो जन्मदिनको, छोरीको जन्मदिनको अवसरमा म यहाँ उपस्थित भएर सम्पूर्णलाई एउटा फलफुल साथै मेरो आफ्नो दक्ष र क्षमता अनुसार उहाँहरूलाई एक छाक मात्रै भए पनि खान पुगोस् भन्ने उद्देश्यले हामीले छोरीको जन्मदिनमा जुन हुने खर्चलाई पनि कटौती गरेर बचाएर 8,000 रुपियाँ चाहिँ यी दिनदुखी आमा बुवा दाजुभाइहरू जुन एउटा दुखी आत्माहरूलाई एक छाक भए पनि एउटा ठुलो सेवा मिल्छ भनेर हामीले यहाँ आएर एउटा हस्तान्तरण गर्ने अवसर पाएका छौँ। यसप्रति म मेरो व्यक्तिगत र सम्पूर्ण परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र खुसी पनि छु। र साँच्चीकै वास्तवमा सबैभन्दा ठुलो मानव सेवा, ठुलो मानव धर्म भनेको सेवा हो। त्यसैले यी विभिन्न ठाउँबाट एउटा मानसिक रूपमा, शारीरिक रूपमा विक्षिप्त भएर आएका यी जुन एउटा दिन दुखी जुन आत्माहरू यहाँ आएको छन् उहाँहरूको सेवा नै वास्तवमा सर्वश्रेष्ठ सेवा हो जस्तो मलाई लाग्छ। त्यसैले यो विशेष दिन पारेर यहाँ आउने जुन एउटा मौका मिल्यो यसप्रति म एकदमै खुसी छु, एकदमै आनन्दित छु, एकदमै आत्मसन्तुष्ट भएको छु मलाई। त्यसैले यो अवसर मिलाउनु हुने यस सहारा घरका सञ्चालक एकदमै समाजसेवी एउटा भाइ हाम्रो बलबहादुर विष्ट भाइलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, इलाका प्रहरी कार्यालयको तर्फबाट र सम्पूर्ण मेरो अभिभावक, मेरो परिवारहरू सबै यो चाहिँ गार्जियनको तर्फबाट पनि भाइलाई म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइले एउटा ठुलो महान एउटा मन, महान एउटा ठुलो दिल राखेर जुन एउटा यत्रो निस्वार्थ रूपमा एउटा निस्वार्थ प्रेम र निस्वार्थ भाव राखेर जुन यत्रा यी हाम्रो सहाराविहीन दिनदुखी आत्माहरू यी व्यक्तिहरूको जसरी भाइले सेवा गर्नु भएको छ, योभन्दा ठुलो सेवा वास्तवमा समाजमा केही पनि छैन, संसारमा केही पनि छैन। यति ठुलो सेवा भनेको मान्छेले मन्दिर जान्छन्, अर्को ठाउँ जान्छन्, तीर्थव्रत जान्छन्, योभन्दा ठुलो तीर्थ कहीँ पनि होइन जस्तो मलाई लाग्छ। किनभने यसरी हामीले आफ्नै हातबाट निस्वार्थ रूपमा जसरी हामीले एउटा सेवा गर्ने अवसर पाएको छौँ, यो नै वास्तवमा मानव जीवनको ठुलो सेवा र धर्म हो जस्तो मलाई लाग्छ। त्यसैले यो विशेष छोरीको यो जन्मदिन अवसरमा आज म यहाँ आएर यी दिनदुखी आत्माहरूलाई आफ्नो क्षमता र गच्छे अनुसारले भ्याएसम्म जसरी मैले सहयोग गर्ने अवसर पाएँ, यसप्रति विशेष गरेर मेरो छोरीको जन्मदिनको चाहिँ अवसरमा यहाँ आउने अवसर पाएँ र सम्पूर्ण यी आत्माहरूको, सम्पूर्ण यी दिनदुखीहरूको एउटा आशीर्वादका निमित्त पनि म यहाँ आउन पाएँ। यसप्रति पनि म एकदमै खुसी छु र आनन्दित छु र सन्तुष्टि पनि छु र भाइलाई पनि पुनः एकपटक म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
यसै गरी आफूले ल्याइदिएको कोसेली 8000 रुपियाँ यतिखेर सहारा घरको छोरीलाई अर्पण गर्दै हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो आँगनीमा यहाँहरू आएर यो पुण्य कर्म गरिदिनु भयो, हामीलाई हौसला, प्रेरणा, थप ज्ञान र आशीर्वाद दिनुभयो। तपाईँलाई सधैँ सधैँ असल र राम्रो कर्म भएको र एउटा असल राष्ट्रसेवक भई जनताको र सबैको जीवज्यानको सुरक्षामा तपाईँको जीवन समर्पण होस् भनेर हामी ईश्वर परमात्मासँग प्रार्थना गर्न चाहन्छौँ। र यो आँगनीमा यहाँका छोरी छोरा र जीवनसाथी उपस्थिति भई यहाँका राष्ट्र सेवा कर्मचारी उपस्थिति भई हामीलाई दिएको हौसलाले आज हामीलाई थप उत्प्रेरणा जागेको छ। सेवामा गहिराई भएर अझै आत्मीयता भई भावनाले यो सेवामा रम्ने जाँगर दिनुभएको छ, जोस दिनुभएको छ र आशीर्वाद दिनुभएको छ। तपाईँको यात्रा सफल होस्। तपाईँ सधैँ सधैँ हाँसिरहनुहोला, बाँचिरहनुहोला। तपाईँको छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यो साहारा घरको गेट तपाईँ सधैँ आइरहने प्रतीक्षामा हामी सधैँ आशावादी छौँ। छोरीलाई जन्मदिनको शुभकामना, यात्रा शुभ रहोस्।